नमस्कार, कान्तिपुर डायरीका साथमा म बासु। नेपाल भारत संयुक्त आयोगको मन्त्रीस्तरीय बैठक नयाँ दिल्लीमा सुरु भएको छ। बैठकको नेतृत्व नेपालका तर्फबाट परराष्ट्र मन्त्री प्रकाश चरण महत र भारतीय समकक्षी सुषमा स्वराजले संयुक्त रूपमा गर्नुभएको छ। बैठकमा नेपाल भारत बीच यसअघि भएका विभिन्न सहमति सम्झौता तथा भारतीय लगानीमा निर्माणाधीन परियोजना कार्यान्वयनबारे समीक्षा हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। बैठकमा भाग लिन हिजै नयाँ दिल्ली पुगेका परराष्ट्र मन्त्री महतले नेपालको राष्ट्रिय स्वार्थका विषयमा विगतका सम्झौता र आयोजनाहरूको कार्यान्वयनका प्रक्रियालाई अगाडि बढाउने विषयमा कुरा उठाउने बताउनुभयो। यसका साथै दुई देश बीचमा रहेको सीमा विवाद तथा सुस्ता र कालापानीको विवाद हल गर्ने र अन्य ठाउँमा रहेका प्राविधिक समस्यालाई समेत उठाउने मन्त्री महतले बताउनुभयो। छलफलको अर्को महत्त्वपूर्ण विषय भनेको वाणिज्य र व्यापारको विषय रहेको छ। त्यसैगरी पञ्चेश्वर परियोजनाको संयुक्त डिपिआरलाई अन्तिम रूप दिने विषयमा बैठकमा छलफल हुनेछ। पर्यटन र संस्कृतिसँग सम्बन्धित विषयमा समेत बैठकमा गम्भीर रूपमा छलफल हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। महत आगामी शुक्रबार स्वदेश फर्कनुहुनेछ। पुनर्निर्माण प्राधिकरण निर्देशक समितिको बैठक आज पनि बस्दैछ। भूकम्प पीडितलाई सरकारले 3 लाख रुपैयाँ राहत दिने घोषणा गरेसँगै बजेटको जोहो गर्न प्राधिकरणको जनशक्ति व्यवस्थापन तथा कर्मचारीको सुविधा अति प्रभावित 14 जिल्लामा शाखा कार्यालय खोल्ने लगायत 14वटा विषयमा निर्देशक समितिमा छलफल हुन लागेको हो। बैठक सिंहदरबारमा अपराह्न 3 बजेपछि बस्दैछ। हिजोको बैठकमा एजेन्डा मात्रै प्रस्तुत भएकाले आज विषयगत रूपमा छलफल हुने पुनर्निर्माण प्राधिकरणले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले भूकम्प पीडितलाई 3 लाख रुपैयाँ दिने आश्वासन दिए पनि यसअघि निर्णय भइसकेको अनुदान किस्ता बापतको 50,000 रुपैयाँ समेत कतिपय प्रभावितले अझै पाएका छैनन्। झन्डै 6 लाख भूकम्प पीडितलाई जनहित 3 लाख रुपैयाँ वितरण गर्दा आवश्यक स्रोतको अभाव हुने स्वयं सरकारी अधिकारीहरू बताउँछन्। आजको बैठकमा पीडितलाई दिइने 3 लाख रुपैयाँ सम्बन्धी आवश्यक बजेट व्यवस्थापनको बारेमा समेत छलफल हुने बताइएको छ। पछिल्लो राजनैतिक घटनाक्रमका विषयमा छलफल गर्न संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको बैठक आज बस्दैछ। राजधानीको तिनकुने स्थित संघीय समाजवादी फोरम नेपालको पार्टी कार्यालयमा केही बेरपछि बैठक बस्दैछ। बैठकमा अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाभियोग प्रस्ताव मोर्चाको माग सम्बोधनमा भइरहेको ढिलाइ र आगामी रणनीतिका विषयमा छलफल हुने फोरम गणतान्त्रिक अध्यक्ष राजकिशोर यादवले जानकारी दिनुभयो। बैठक 11 बजे नै बस्ने भनिए पनि नेताहरूको कार्यव्यस्तताका कारण 2 घण्टा ढिला सारिएको हो। बैठकले छठसम्म पनि मधेसको मुद्दा सम्बोधनका लागि संविधान संशोधनको प्रक्रिया अघि नबढे आन्दोलन गर्ने विषयमा रणनीति तय गर्ने यादवले बताउनुभयो। अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्ध दर्ता गरिएको महाभियोग प्रस्तावले संविधान संशोधनको मुख्य मुद्दालाई विषय अन्तर गरेको भन्दै मोर्चाले आफ्ना माग सम्बोधनमा प्रमुख दल र सरकारलाई दबाब दिने रणनीति समेत तय गर्ने बताएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्रधानमन्त्री पुष्पकमल दाहालले मृत्युदण्डको सजाय पाएका दार्चुलाका अमर बमलाई आम माफी दिन युएई सरकारलाई आग्रह गर्नुभएको छ। नेपालका लागि युएईकै राजदूत सैद हमदन अल नकुईसँग आज बिहान भएको भेटमा प्रधानमन्त्री दाहालले आम माफीका लागि वातावरण बनाउन युएई सरकारको ध्यानाकर्षण गराउनु भएको हो। सिंहदरबारमा भएको भेटमा राजदूत नकुईले नेपाल सरकारको आग्रहलाई युएई फर्केपछि छलफल गर्ने बताउनुभयो। भेटका अवसरमा राजदूत नकुईले आगामी वर्ष युएईमा हुने वर्ल्ड फ्युचर इनर्जी समिटमा सहभागी हुन प्रधानमन्त्री दाहाललाई निमन्त्रणा गर्नुभएको थियो। ऊर्जा सम्मेलन नेपालका लागि फलदायी हुनेतर्फ ध्यानाकर्षण गराउँदै राजदूत नकुईले त्यसका लागि नेपाललाई पहिलो पटक निमन्त्रणा गरेको बताउनुभयो। जवाफमा प्रधानमन्त्री दाहालले सम्मेलनमा सहभागी हुने इच्छा व्यक्त गर्नुभएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। भेटमा आपसी सम्बन्ध र द्विपक्षीय हितका विषयमा समेत कुराकानी भएको थियो। लमजुङको दुधपोखरीमा अरिङ्गालको टोकाइबाट एक वृद्धको मृत्यु भएको छ। 3 जना घाइते भएका छन्। गैराती सिंगारी पुल जंगलमा अरिङ्गालको गोला पोल्ने क्रममा गम्भीर घाइते दुधपोखरी 8 का 60 वर्षीय इन्द्रलाल गुरुङको मृत्यु भएको स्थानीय शिक्षक गजबहादुर गुरुङले बताउनुभयो। अरिङ्गालको टोकाइबाट गम्भीर घाइते गुरुङको उपचारका क्रममा मृत्यु भएको हो। घाइते 3 जनाको दुधपोखरी स्वास्थ्य चौकीमा उपचार भइरहेको छ। हवस् नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 2 बजे हुनेछ। तबसम्मका लागि बास सुविधा हुन्छु। नमस्कार।